समग्रमा भन्नुपर्दा यो फिल्म काम छैन, काम नलाग्ने छ, एकदम खत्तम छ।
तपाईँलाई चलचित्रभित्र रहेको एकदमै राम्रो पक्ष के के छ सर र भनिदिनुहोस् न त है।
तर मेरो लागि पर्सनली मलाई सबभन्दा अभिनय मन परेको सुरु भएपछि त आमामामामा आँखा त एकछिन हिरोको बा मर्दाखेरि आउँछ नि त्यो के अरे ठटाउँदै गर्दै दयाहाङ राई मिरुना मगरहरूको जुन सशक्त अभिनयको बिचमा चाहिँ उनको अलिक खल्लो देखिएको चाहिँ हो।
सिन
पुरा एउटा म्युजिक पनि बत्तिकै टाक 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 गर्दै एउटा बीजीएम।
हो। अनि के छ त सर यो फिल्मले आज पहिलो दिनमा कति कमाउला?
यो चलचित्र
भित्र केही नराम्रो पक्षहरू नि होला, तपाईँलाई चाहिँ के छ जस्तो लाग्छ यसो? दयाहाङ राई अनि मिरुना मगर नाम नै काफी छ नेपाली चलचित्र क्षेत्र हल्लाउनका लागि। दयाहाङ राई अनि मिरुना मगरको फिल्म घर ज्वाइँ भर्खरै हामीले हलमा गएर हेरेर आएका छौँ। साँच्चैकै चलचित्र हेरेर आइसकेपछि तपाईँहरूको लागि यो चलचित्र उपयुक्त छ कि छैन त? साँच्चैकै यो चलचित्र तपाईँहरूलाई हेर्न ठिक छ कि छैन? चलचित्रको राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ? विशेष गरी यति बेला भारतीय फिल्महरू धेरै छन्, यी भारतीय फिल्मलाई यो फिल्मले बक्स अफिसमा पछार्न सक्ला या नसक्ला र आज पहिलो दिनमा कति कमाउला, भोलिको दिन कतिको धमाका मचाउला, यी सम्पूर्ण कुराहरूको बारेमा आज हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि दयाहाङ राई अनि मिरुना मगरको फिल्म हेरेर आयो हामीले घर ज्वाइँ होइन, समग्रमा एक शब्दमा भन्नुहोस् न कस्तो छ फिल्म
समग्रमा भन्नुपर्दा यो फिल्म काम छैन, काम नलाग्ने छ, एकदम खत्तम छ भन्ने सोच्नु होला, तर त्यस्तो छैन।
भनेर तपाईँले सोच्नुभएको होला है।
हेर्नुहोस् है, यो फिल्म छ बवाल छ, बवाल एकदमै। यो फिल्म त मेरो आफ्नो दृष्टिकोणमा भन्ने हो भने एक शब्दमा भन्नुपर्दा बवाल सुपर डुपर फिल्म हो यो।
पैसा वसुल मुभी छ कि होइन, बवाल मुभी हो।
पैसा वसुल मुभी, बवाल मुभी हो। यसको एक एक गुदी त म केलाउँछु नि एकछिनमा। जस एक शब्दमा भन्नुपर्दा यो फिल्म चाहिँ बवाल मुभी हो।
र तपाईँलाई चलचित्रभित्र रहेको एकदमै राम्रो पक्ष के के छ सर र भनिदिनुहोस् न त है।
ओके, म अब राम्रो पक्ष एक एक गरेर केलाउँछु है। ल, म तपाईँहरूलाई सुरुदेखि नै यो भूमिका बाँध्न चाहन्छु। हामी चाहिँ 9:30 बजे चाहिँ मिड टाउन ग्यालरीमा फिल्म हेर्न गएका थियौँ र एक्सपेक्टेसन मलाई कस्तो थियो भने यो फिल्म सुरुमा जानुभन्दा अगाडि चाहिँ त्यति उत्कृष्ट फिल्म चाहिँ छैन होला,
अनि सुरुमा मान्छे हलमा पनि खासै देखेको थिएन है।
एभरेज फिल्म होला भन्ने जस्तो लाग्थ्यो होइन। अब सुरुमा हामी छिर्दाखेरि धेरै मान्छे पनि देखिएको थिएन, खासै आज उपस्थिति पनि हुन्न होला जस्तो लागिरहेको थियो होइन। तर एकदमै अचम्मको कुरा के भयो भन्दाखेरि जब फिल्म सुरु हुन लाग्यो नि त्यसपछि मान्छेहरू भटाभट आउन थाले। हेर्दा हेर्दै हेर्दा हेर्दै त लगभग हलभित्र त तपाईँको 50% बराबरको त अकुपेन्सी त हुन थाल्छ कि त।
हो, हुन थाल्यो हो।
त्यसपछि फिल्म हेर्न सुरु गरियो है। फिल्म हेर्न सुरु गरेँ। अब सुरुमै दयाहाङ राईलाई देखाउँछ फिल्ममा चाहिँ चट्ट गर्दै सिगरेट खाएको होइन, एकदमै गम्भीर चाहिँ रोलमा छन् यो फिल्ममा दयाहाङ राई चाहिँ।
हो।
अनि त्यो सिन सुरु भएपछि त आमामामामा आँखा त एकछिन पनि एकछिन चलिरहेको यो फिल्म जस्तो लाग्ने, हाप्टैमै नभइदियो हुन्थ्यो जस्तो लाग्ने, त्यस्तो चाहिँ फिल भयो मलाई है।
हो हो, नभइदियो भने त्यस्तो भएको। हो, मलाई पनि भयो।
अनि हेरेको 50% अकुपेन्सी पनि रहेछ भनेपछि अब शुक्रबारको दिन पहिलो सो, त्यो पनि बिहानको, प्राय दिउँसो आउँछ नि त मान्छेहरू फिल्म हेर्न, बिहानको सोमा यस्तो उपस्थिति छ भने चाहिँ दिउँसो त यो फिल्मको राम्रो उपस्थिति हुन्छ भन्ने कुरामा म विश्वस्त छु एक त।
हुन्छ।
अनि अब फिल्मको चर्चा गरौँ हामी राम्रो पक्षहरूको। फिल्म हेर्दै गएँ हेर्दै गएँ हेर्दै गएँ हेर्दै गएँ त फिल्म त मलाई एकदमै राम्रो लागेको छ। र अन्तिमसम्म हेर्दाखेरि चाहिँ मैले कतिपय ठाउँमा मेरो आँसु पनि निक्ल्यो है।
हो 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 हो, इमोसनको पार्टलाई एकदम मजाले छोछ कि फिल्मले होइन?
त्यो चाहिँ इमोसन्सको पार्टलाई पनि छुन सफल भएको छ। हो, घर ज्वाइँ बस्दाखेरि त्यो गरेको दुःखको एउटा चाहिँ पार्ट चाहिँ एकदमै मर्मस्पर्शी छ।
कस्तो मजाले देखाएको छ। हो हो
अनि प्लस मलाई अझै मर्मस्पर्शी लागेको भनेको हिरोको बाउले हो नि, हिरोको बाउले आफ्नो छोराको बिहा होस् भनेर कति गरेको हुन्छ अनि लास्टमा उसको चाहिँ बा हुन्छ को मृत्यु हुन्छ होइन।
हो त नि।
एकदमै मलाई चाहिँ त्यहाँनिर पनि हल्का आँसु खसे जस्तो टाइपको भएको।
हो, आँसु खस्छ, हो हो।
उनको त्यो बालाई चाहिँ त्यो गाड्न लैजान्छ नि, त्यो खाल्टो बनाएर चाहिँ मगर समुदायको त्यता पूर्वी रुकुमतिरको चाहिँ एउटा संस्कृतिलाई चाहिँ झल्काइएको छ।
हो हो।
यो फिल्मको एक एक पार्ट चाहिँ म तपाईँलाई केलाउँछु राम्रो पक्षहरू। एक नम्बरको मलाई राम्रो लागेको पक्ष भनेको यो फिल्ममा अभिनय। अभिनय सबै कलाकारको राम्रो छ है, तर मेरो लागि पर्सनली मलाई सबभन्दा अभिनय मन परेको भनेको शिशिर वाग्देलको।
हो हो यार, हो
मलाई चाहिँ दयाहाङ राई र मिरुना मगरको भन्दा पनि मन परेको शिशिर वाग्देलको अभिनय, बाको अभिनय।
हो, बबाल गरेछ नि त्यो बुवाले है।
उनलाई देखाएपछि पुरा एउटा म्युजिक पनि बत्तिकै टाक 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 गर्दै एउटा बीजीएम बज्छ होइन, आमा बबाल लाग्ने यहाँ।
हो हो,
अनि फेरि उनको फेरि अलिकति यो रोल पनि कडा छ के भन्ने टाइपको होइन, रिसा खालको अलिकति जङ्गी टाइपको चाहिँ रोल गरेछन्।
कडा छ, एकदम रिसा खालको रोल छ कि
मलाई त बबाल लाग्यो।
बबाल लाग्यो।
कति बेला शिशिर वाग्देललाई देखाओस् र उनले के भन्छन् भन्ने चाहिँ टाइपको चाहिँ मलाई लाग्यो। उनको त्यो दारी होइन, उनको त्यो बोल्ने शैली, उनको त्यो अनुहारको चाहिँ एक्सप्रेसन आमामा टप नच के यस्तो यस्तो निखारिएको अभिनय गरेको छन् कि शिशिर वाग्देलले है। मलाई त एकदमै बबाल लाग्यो शिशिर वाग्देलको अभिनय।
त्यसपछि मलाई मन परेको भनेको मिरुना मगर र दयाहाङ राईको मन पऱ्यो। त्यसपछि मिरुना मगर र दयाहाङ राईको पनि एकदमै खारिएको निखारिएको अभिनय छ सर यसमा।
हो हो कि हो कि हो,
योभन्दा पहिलाको फिल्ममा पनि राम्रै छ होइन, तर यो फिल्ममा अझै निखारिएको अभिनय चाहिँ मैले देख्न पाएँ।
अझै निखारिए रहेछ अभिनय।
विशेष गरी मिरुना मगरजीको चाहिँ अझै निखारिएको अभिनय मैले पाएँ। उहाँको जुन त्यो एउटा गाउँले सोझी केटीको एक्सप्रेसन, आँसु निकाल्ने तरिकाहरू होइन, एउटा बोल्ने शैलीहरू, मास्टर साहब जहाँ गए त्यहाँ आउनु पो थाल्नुभयो त मास्टर साहब भने होइन, म पनि त पढेको भए टिचर मास्टर नि हुन्थ्यो होला नि होइन, मास्टर साहब भने यसरी भनेको डाइलग्सहरू अहिले पनि मलाई याद आउँछ त्यो होइन।
कस्तो मजाले गरेको खेलेको कि है।
अनि आफ्नो एउटा बालाई चाहिँ एकदमै माया गर्ने चाहिँ छोरी हुन्छ ऊ चाहिँ, बाउको लागि चाहिँ उनी जे पनि गर्न सक्ने, तर फेरि प्रेम उनको चाहिँ जीवनमा तगारो बनेर आउँछ होइन। माया फेरि दयाहाङ राईलाई गर्छिन्, फेरि बाउले घर ज्वाइँ बसोस् भन्ने चाहन्छ होइन। यो यावत विषयमा चाहिँ यो कथावस्तु घुमेको छ। कथावस्तुको बारेमा पनि म एकछिनमा चर्चा गर्छु। सबैभन्दा फर्स्टमा अभिनयको चर्चा गरियो है। त्यसपछि मलाई अभिनय राम्रो लागेको भनेको चाहिँ बुद्धि तामाङको। बुद्धि तामाङको अभिनय पनि बबाल छ, म्याउ गर्छ नि होइन, पुरा त्यो म्याउ कति बेला गरेको हुँदो रहेछ, ठ्याक्कै गरेको हिरोनीलाई चाहिँ उठाएर लाने बेला गरेको हुँदो रहेछ होइन।
बबाल।
त्यसरी चाहिँ टोपी, उनले लगाएको टोपी, आमा टोपी, त्यसमा चाहिँ चिउरा पनि खाने, मकै पनि खाने होइन। जस बुद्धि तामाङको अभिनय त अझै सशक्त पो लाग्यो त म त यसमा त।
हो, दामी छ।
त्यो पुरा त्यो मगर समुदायको चाहिँ हुन्थ्यो तलपट्टिको त्यो एउटा के भन्छ त्यसलाई, त्यो लगाउँछ नि यस्तो त्यो कछाड जस्तो, त्यो लाएर होइन, जुत्ता लाएर टोपी लाएर ड्रेसअप्सहरू पनि ठ्याक्कै त्यही रुकुमको तक्सेरा भन्ने ठाउँतिरको जुन जीवनशैली छ नि, जुन ड्रेसअप छ नि, ठ्याक्कै त्यही नै छ।
अनि त्यो ड्रेसअपहरू हेरौँ न कस्तो के होइन। हजुर।
त्यो हिसाबले मलाई लगायतका बाँकी अन्य सम्पूर्ण कलाकारको चाहिँ अभिनय चाहिँ मलाई एकदम सशक्त लाग्यो। र विशेष गरी मलाई एकदमै सशक्त लाग्यो भनेको शिशिर बागदेलको मैले भनिहालेँ।
हो,
त्यसपछि मलाई सम्पूर्णको एउटा अभिनय चाहिँ सशक्त लाग्यो। एक नम्बर मलाई मन परेको चिज अभिनयको पाटो।
हो,
दोस्रो मलाई मन परेको चिज भनेको यो फिल्मको प्रस्तुति छ। यो फिल्म प्रस्तुत गर्ने शैली पनि अत्यन्त अत्यन्त सुन्दर छ सर।
हो
कस्तो भने अब हुन त अब गाउँले परिवेशको फिल्म मन नपर्ने मान्छेलाई अलिकति स्लो लाग्न सक्छ यो फिल्म, तर मलाई चाहिँ गाउँले परिवेशको फिल्म एकदमै मनपर्ने, मलाई एकदमै मनपर्ने।
हो, अलि स्लो लाग्न सक्छ है यो फिल्म। यस्तो खालको फिल्म हामीलाई एकदम मनपर्छ होइन।
म त कस्तो भयो भने त्यो हेर्दाखेरि एकछिन पनि म त आफैले आफैलाई बिर्सेँ क्या सर।
हो
म त्यो कथा, म त्यही गाउँभित्र पसेँ क्या म सर।
हो हो
म त्यहीँभित्र पसेर म हेरिरहेको छु जस्तो चाहिँ फिल भयो क्या मलाई त।
हो हो
घरिघरि यताउता हेर्दा हलमा छु जस्तो लाग्ने होइन, तर हेरिरह्यो भने चाहिँ आफ्नै गाउँतिरको कथा जस्तो लाग्ने।
हो हो,
किनभने हाम्रो गाउँतिर गयो भने पनि त्यस्तै देखिन्छ, एउटा घरहरू पनि त्यस्तै, त्यो भर्याङहरू छ नि, त्यो काठको भर्याङहरू, टकटक गरेको भर्याङहरू, त्यहाँको भाँडाकुँडाहरू होइन, त्यो त्यहाँ चाहिँ त्यो जोतिन्छ नि, त्यहाँ एउटा जोत्ने खेतबारीहरूदेखि लिएर होइन, त्यहाँको चाहिँ स्कुलहरू त्यस्तै गाउँले टाइपको स्कुलहरू हुन्छ होइन।
त्यस्तै हुन्छ नि त।
सबै कुराहरू एकदमै त्यो प्र्याक्टिकल लाग्यो सर, एकदमै त्यो रियलिस्टिक लाग्यो, कतै पनि केही पनि बनावटी लागेन कि मलाई त्यो एकदमै, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो सर। एउटा कुरा पहिलो निर्देशनमा पनि उनले कति राम्रो काम गरेका हुन् मलाई चाहिँ अचम्म हुन, आफ्नो समुदायको कथा भएको भएर पनि होला होइन।
हो, धेरै राम्रो काम गरे।
सुरुदेखि के हेर्नुहोस् न, सुरुमा चाहिँ दयाहाङ राई सहरबाट आएको हुन्छ होइन, त्यसपछि त्यहाँदेखि कथा सुरु गरेर कस्तो मजाले कनेक्ट गर्दै गर्दै सुरुमै मिरुना मगरलाई पनि देखाएको छैन।
हो, हो नि।
मिरुना मगरलाई देखाउने तरिका पनि हेर्नुहोस् न, कस्तो टक्क पढाइराखेको बेला झ्यालबाट हेर्छ उसले चाहिँ चक्क भलिबल खेलेको बेलामा होइन। त्यसपछि मिरुना मगरको त्यो इनोसेन्ट एउटा ब्युटिफुल लुक्सबाट चाहिँ उनी एकदम प्रभावित हुन्छन् होइन।
हो,
त्यसपछि पछ्याउँछन्, दुइटैले माया एकअर्कालाई प्रेम गर्छन् होइन। एकदमै यो चाहिँ कस्तो प्रस्तुत गर्ने शैली के, सुरुदेखि कस्तो टक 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 लगेको छ कि। अनि क्लाइमेक्सको पाटोमा जाउँ है अब। क्लाइमेक्स सुरुदेखि यसरी मिलाएर लगेको छ फिल्ममा चाहिँ, र क्लाइमेक्ससम्म जुन जोड्ने कडीहरू छ नि, कडीहरू चाहिँ मलाई एकदमै राम्रो लागेको छ। अब क्लाइमेक्स त म एक्ज्याक्टली तपाईँलाई भन्दिनँ के हुन्छ भनेर, फेरि एउटा मजा नआउला फिल्म हेर्दा होइन। तर क्लाइमेक्ससम्म चाहिँ निर्देशकले फिल्मको प्रस्तुति गर्ने तरिका छ नि, त्यो मलाई एकदमै राम्रो लाग्यो।
बबाल
र तेस्रो नम्बर अब मलाई राम्रो लागेको चाहिँ यो फिल्मको कथावस्तु।
हो
यो फिल्मको कथावस्तु वास्तविक नेपाली फिल्म भनेर यसलाई भन्न मिल्छ क्या सर, हाम्रो नेपालको फिल्म भनेर देखाउन मिल्ने फिल्म हो
हो हो। र यस्तो फिल्मलाई हामीले सपोर्ट पनि गर्नुपर्छ कि होइन। हामीले सोचिन्छ नि दयाहाङ राईको सधैँभरि गाउँले फिल्म गाउँले फिल्म, ए भगवान् हाम्रो नेपालको सबै गाउँले नै फिल्म त हुन्छ नि त होइन र।
यो।
यो अर्ग्यानिक फिल्म हो नि त।
नेपालको
जस्तो साउथ इन्डियाको फिल्महरू हेर्नुहोस् होइन, सबै एक्सन हुन्छ, के के हुन्छ, जुनमा नि त्यो हँसिया खुकुरी लिन्छ उनीहरूको, अब त्यस्तै खालको गर्छन् होइन।
कल्चर हो नि त होइन, हाम्रो नेपालको कल्चरलाई देखाउने फिल्म हो सर यो।
हो।
फिल्मको कथावस्तु मलाई यति मन परेको होइन, यो फिल्मभित्र देखाइएको जस्तै मलाई चाहिँ एउटा मन परेको कुराहरू म सब सर कथावस्तुभित्रको भनिदिन्छु है। कथावस्तुभित्रको एउटा मन परेको कुराहरू मलाई चाहिँ त्यो जुन रोदीको कुरा छ मगर समुदायभित्र भएको हो, त्यो संस्कृतिलाई पनि देखाइएको छ होइन। अनि अर्को कुरा अर्को कुरा त्यो जाँड खाने चलन हुन्छ नि, त्यहाँ अब जाँड भनेको त एकदम नर्मल हो नि त मगर समुदायको लागि त, अब जेमा पनि जाँड ल्याउँछ नि।
हो।
अब त्यो एउटा देखा रियलको कुरा हो नि त, त्यो रियल कुरा देखाएको नि त। जाँड चल्छ मगर समुदायमा होइन, अब देखाएको छ, ठिक छ त एकदमै। मलाई त्यो कथाको प्रस्तुति के कथा के हाम्रो ठ्याक्कै गाउँघरतिरको हाम्रो नेपालमा जे छ त्यही ठ्याक्कै देखाएको छ। त्यसपछि अर्को भनेको जुन अब जुन त्यतातिरको विशेष गरी यो रुकुमको तक्सेरा ठाउँतिरको जुन कपासबाट चाहिँ तपाईँको धागो चाहिँ हुन्छ नि बनाउने, भेडाको उनबाट के, भेडाको उनबाट धागो बन्छ भन्ने हामीलाई त्यो भेडाको उनबाट जस्तो कपडाहरू त बन्छ थाहा थियो होइन, कसरी बन्छ हामीलाई थाहा थिएन कि, तर त्यो फिल्म हेरेर त्यहाँबाट सिक्न पाइयो सर। त्यो उनबाटलाई चाहिँ त्यसरी बिहेरेर चाहिँ धागो जस्तो बनाउँदो रहेछन् होइन, त्यसपछि त्यसरी चाहिँ स्वेटर होइन, त्यसपछि बाँसबाट डोकोहरू बनाउने कुराहरू छ, त्यो कुराहरू देखाइएको छ। हो कि हेर्नुहोस् त, खन्नी जोत्ने त जहाँ पनि हुन्छ, खन्नी जोत्ने कुराहरू पनि देखाइएको छ होइन। यसरी चाहिँ तपाईँको अब मगर समुदायको पुरै संस्कृतिलाई देखाइएको छ कि, विशेष गरी रुकुम क्षेत्रतिरको। अनि हिरोको बा मर्दाखेरि आउँछ नि त्यो के अरे ठटाउँदै गर्दै ठटाउँदै ढङ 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 गर्दै आउँछ नि, हो त्यो टाइपको होइन। त्यो कुराहरू पनि त अब जुन सहर बजारमा बसेका छन् उनीहरूलाई त्यो कुरा थाहा हुँदैन नि त, त्यो कुराहरू देख्न पायो त्यो त एकदम ठुलो कुरा हो नि त, त्यो संस्कृतिको बारेमा बुझ्ने मौका हो नि त त्यो त होइन। अब त्यो मलाई बबाल लागेको होइन। अनि अब त्यहाँ चाहिँ एउटा शिकार गर्छ नि, बँदेलको शिकार, पुरा बन्दुक लिएर टुङ्च हानेर होइन, हिरोनीको बाबु फेरि सिकारी हुँदैछ क्या, फेरि बँदेलको सिकारी के, चान्चुने होइन क्या, फेरि बँदेल हो सिधै, उनी त फेरि खतरा सिकारी के, अब शिशिर वाग्देल के, अब हो त्यो छ। त्यो सब कथाहरू चाहिँ मलाई यहाँको कथावस्तु पनि एकदमै मन परेको।
सही हो।
र चौथो मलाई मन परेको भनेको यसको गीत पनि, गीत सङ्गीत पनि एकदम मन पऱ्यो। गीत सङ्गीत पनि एकदम छुने खालको छ, आ हो भन्ने टाइपको एउटा गीत चाहिँ बिजिएम टाइपको म्युजिक छ नि, दयाहाङ राईले हल्का स्याड पार्ट देखाउँदाखेरि चाहिँ त्यो म्युजिक, अनि त्यसपछि शिशिर वाग्देललाई देखाउने बेलामा चाहिँ त्यो एउटा फास्ट बिट र गीत सङ्गीतको पाटो पनि यो फिल्मको अति राम्रो छ।
दयाहाङ एकदम राम्रो छ।
र छायाङ्कन, जुन छायाङ्कन शैली छ त्यो पनि अत्यन्त राम्रो छ। सिनेमेटोग्राफी पनि मलाई एकदम मन पर्यो। यसमा युज गरिएको जुन कलर ग्रेडिङहरू ठ्याक्कै ग्रामीण भूभागकै ठ्याक्कै रङलाई देखाउने खालको, त्यहाँकै ठ्याक्कै त्यस्तै चाहिँ झल्को दिने खालको एउटा धुवाहरू देखाउँछ नि घरिघरि, धुवाँदार, अब एउटा चुरोट सिगरेट खाएको बेला एउटा धुवाँ सरर आएको हुन्छ होइन। त्यो गाउँको कोठाभित्रको कस्तो खालको चाहिँ कलर हुन्छ त, कस्तो खालको रङ हुन्छ त, त्यस्तै खालको कलर ग्रेडिङ गरेर चाहिँ बनाइएको छ यो फिल्म है। त्यो हिसाबले सिनेमेटोग्राफी अनि यो फिल्मको एडिटिङ, भिडियो एडिटिङहरू सबै मलाई चाहिँ एकदमै टप नच बब्बाल हाई क्वालिटी लाग्यो। त्यो भएर पनि होला फिल्म सुरुदेखि अन्तिमसम्म हेर्दाखेरि मलाई एक ठाउँ पनि मैले भेटिनँ कि मलाई बोर लाग्यो।
एक ठाउँ पनि छैन,
ठाउँ पनि मैले भेटिनँ। नत्र मैले भन्दै थिएँ तपाईँलाई, झुटो किन बोल्ने होइन, नत्र मैले दुधको दुध पानीको पानी भन्दै थिएँ, योभन्दा पहिलाको फिल्महरू पनि भनेको बोर लागेको, मैले बोर लागेको निन्द्रै लागेको पनि भनेको। तर यो फिल्ममा एक ठाउँ पनि मलाई बोर लागेन सर, एक ठाउँ पनि मलाई हाई पनि आएन सर। यो फिल्म त यस्तो भयो कि सर, मेरो आफ्नो दृष्टिकोणमा भन्दाखेरि त यो फिल्म त चलिरहेको जस्तो भयो कि मलाई त, त्यो
नसकियोस् जस्तो हुने हो,
नसकिए हुन्थ्यो यो फिल्म, चलि नै रहन्थ्यो। यो दृश्यलाई छ नि, यो रुकुमको यो कथावस्तु, यो प्रेमको कथावस्तु छ नि, विशेष गरी त्यहाँको अझै प्रेमको कथावस्तुलाई लिएको छ नि त होइन। त्यहाँ दयाहाङ राई र मिरुना मगरले आफ्नो माया पाउनको लागि दुइटाले एकअर्कालाई माया गर्छन्, तर परिवारको कारणले गर्दा के हुन्छ, उनीहरूको मायामा चाहिँ तगारो भइरहेको हुन्छ। यता दयाहाङ राईले आफ्नो चाहिँ फ्यामिलीलाई छोड्न पनि सक्दैनन्, अनि यता मिरुना मगरले पनि आफ्नो बाउलाई छोड्न सक्दैनन्। मिरुना मगरको बाउले फेरि डिमान्ड गर्छ घर ज्वाइँ बस्ने चाहिँ केटा चाहियो भनेर। फेरि दयाहाङ राई फेरि आफ्नो इज्जत फालेर घर ज्वाइँ बस्ने कुरो पनि भएन होइन। हो त्यो घर ज्वाइँ बस्नको लागि होइन कति दुःख हुनसक्छ घर ज्वाइँ यदि बसियो भने भन्ने विषयमा पनि देखाइएको छ। र आफ्नो प्रेमको लागि परिवार छोड्न पनि भएन, अनि परिवारको लागि प्रेम छोड्न पनि भएन, दुइटैलाई कसरी सन्तुलनमा लैजाने, कसरी ब्यालेन्स मिलाउने भन्ने कुरा चाहिँ एकदमै राम्रो देखाइएको छ। र यो फिल्म चाहिँ सबै पक्ष छ कि यो फिल्ममा, तपाईँको भगाएर ल्याएको पक्ष पनि छ, एउटा जहाँ साहस गरेर चाहिँ ल्याएको पक्ष पनि छ, अनि आफ्नो प्रेमको लागि भनेर आफ्नो इज्जतै दाउमा राखेर घर ज्वाइँ बसेको पक्ष पनि छ होइन। आफूले केही नजानेको काम पनि त्यहाँ चाहिँ गर्नको लागि गरिएको सङ्घर्ष छ, सबै कुरा देखाएको छ। र यो फिल्म कथावस्तु सामान्य छ छन त एउटा,
तर सामान्य कथावस्तुलाई नि एकदमै राम्रो तालले प्रस्तुत गरेको छ।
तर सामान्य कथावस्तुलाई यति राम्रो, यो कला भनेको यही हो कि सामान्य चिजलाई पनि एकदमै बबाल तरिकाले देखाउन सक्ने, प्रस्तुत गर्न सक्ने चिजलाई नै कला भनिन्छ। हो त्यो चिज चाहिँ यहाँ यो फिल्ममा चाहिँ मैले भरपुर मात्रामा पाएँ सर।
सही हो, सही हो। अनि अब यो चलचित्रभित्र केही नराम्रो पक्षहरू नि होला, तपाईँलाई चाहिँ के छ जस्तो लाग्छ यसो?
नराम्रो पक्षहरू सर मलाई यो फिल्मको कस्तो भने नराम्रो पक्ष भन्न त मिल्दैन सर, यो फिल्म त एकदम पर्फेक्ट प्याक हो हुन चाहिँ, तर पनि केही ठाउँमा आफूलाई अझै यहाँ चाहिँ यस्तो भइदियो हुन्थ्यो जस्तो लागेको चाहिँ मलाई एउटा लागेको चाहिँ क्लाइमेक्सको पार्टमा है। क्लाइमेक्सको पार्ट एकदम बबाल छ, क्लाइमेक्स राम्रो छ, तर क्लाइमेक्स पछिको इन्डिङ छ नि, ह्याप्पी इन्डिङ, त्यो ह्याप्पी इन्डिङ देखाइदिएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। दयाहाङ राई र मिरुना मगरको जुन विवाह भएको चाहिँ देखाइदिएको भए चाहिँ एउटा विवाह भएको अनि एउटा ह्याप्पी तरिकाले चाहिँ उनीहरू चाहिँ आफ्नो फ्यामिली चाहिँ राखेको, किनभने सस्पेन्स फिल्म होइन, केही होइन होइन, यो फिल्म त एउटा चाहिँ हुन्छ नि रियलिस्टिक बेसमा आधारित होइन, नेपालको एउटा कल्चरलाई देखाउने फिल्म हो नि त।
हो, त्यति 10 मिनट जति थपिदिएको भए है। हो
त्यो हिसाबले चाहिँ क्लाइमेक्स आएपछि चाहिँ म क्लाइमेक्स पछि मलाई एकदम खुसी लाग्थ्यो क्या सर।
हो
क्लाइमेक्स जब मैले हेरेँ नि मलाई खुसी लाग्थ्यो, ओहो यार यस्तो क्लाइमेक्स त मैले सोचेको थिइनँ भन्ने भएको थियो।
हो
क्लाइमेक्स चाहिँ हुन त केही न केही हुन्छ जस्तो त लाग्थ्यो, दयाहाङ राई र मिरुना मगरको विवाह त हुन्छ होला भन्ने चाहिँ त्यो कुरामा चाहिँ म ढुक्क थिएँ।
तर कसरी होला भन्ने भएको थियो कि।
तर यहाँ बाधै बाधा छ, कसरी हुन्छ होला भन्ने कुरामा चाहिँ अब जे पाए त्यो गरेर बिहे भएको देखाइदिएर पनि भएन, एकदमै पर्फेक्ट चिज चाहिँ ल्याउनु पर्यो, यसरी भए चाहिँ सबभन्दा बेस्ट हुन्छ भन्ने हो।
हो त, भएन।
त्यो चिजमा चुकेको चाहिँ छैन, ठ्याक्कै हामीले जे खोज्छौँ नि त्यही नै छ, त्यही नै छ, एकदमै राम्रो छ। तर लास्टमा क्लाइमेक्स पछिको जुन पाटो छ नि विवाह भइदिएको देखाइदिएको भए
अझै मैले त्यो होला भनेर सोचेको पनि थिएँ, अब स्योर विवाह भएको देखाउँछ अन्तिममा भनेर।
यस्तो राम्रो तरिकाले चाहिँ अनि एउटा रोएर खुसी भएर चाहिँ आफ्नो प्रेमको जित भएको विजय उत्सव मनाएको देखाइदिएको भए चाहिँ अति नै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
राम्रो हुन्थ्यो।
त्यो लास्टको पाटो चाहिँ त्यो मलाई अलिकति त्यहाँनिर चाहिँ हल्का थोरै अलिकति चित्त नबुझेको।
हो,
अनि अर्को मलाई लाउरेको पनि भन्नुभयो नि, लाउरेको नाम चाहिँ चैते,
लाउरेको नाम के रहेछ भनिदिनु न। चैते लाउरे। कस्तो नाम के, नाम चाहिँ कस्तो राखेको के, अनि त्यो हाइटको नाम चाहिँ डमरू रे पुरै होइन,
चैते लाखु है, नाम पनि अलिकति त्यतैतिरको नाम रहेछ कि, बिन्जुरी अरे नाम होइन हिरोइनीको, अलिकति त्यो सायद त्यो रुकुम तस्केरा क्षेत्रतिरको एउटा प्रचलित नामहरू होला, चैते लाउरे अरे होइन, पुरा युके लाउरे हुने रहेछ उनी होइन।
कति मजाले राखेको के नाम पनि चैते लाउरे रे पुरै होइन।
तर उनको लाउरेको अभिनय पनि अझै सशक्त भएन जस्तो लाग्छ मलाई।
हो,
हुन त राम्रो छ उनको अभिनय, तर दयाहाङ राई मिरुना मगरहरूको जुन सशक्त अभिनयको बिचमा चाहिँ उनको अलिकति खल्लो देखिएको चाहिँ हो होइन।
हल्का हल्का खल्लो चाहिँ देखियो।
एउटा हुन्छ नि एकदम पर्फेक्ट अभिनय गर्ने कलाकारको बिचमा अलिकति थोरै मिस्टेक गरियो भने नि अलिक खल्लो देखिन्छ नि, त्यस्तै टाइपको उनको भएको चाहिँ मलाई त्यहाँनिर लाग्यो।
तर समग्रमा उनको अभिनय पनि बबालै छ होइन।
हो। अनि अर्को मलाई पाटो भनेको फिल्म अलिकति थोरै अझै लामो बनाइदिएको भए चाहिँ थोरै अझै रुवाउने पाटोहरू हुन्छ नि, थोरै अझै इमोसन्सलाई
हो हो, इमोसन्सलाई, अन्तिमको इमोसन्सलाई अझै बढी मिलाउन सकिन्थ्यो कि।
हो मनलाई अझै पनि च्वास्स हान्ने टाइपको इमोसन्सहरू अझै राखेर दयाहाङ राई चाहिँ लगभग लगभग फिल्ममा चाहिँ रोएको देखाएको छैन दयाहाङ राईलाई, खासै रोएको देखाएको छैन। तर उनले आफ्नो प्रेम पाउनुको लागि अलिकति रोएको जुन छ नि, योभन्दा अगाडि आएको थियो नि गाउँ आएको बाटो, त्यो फिल्ममा चाहिँ दयाहाङ राई रुँदाखेरि कस्तो देखिएको थियो नि, एउटा त्यस्तो टाइपको एउटा रोएर चाहिँ एउटा सङ्घर्ष गरेको, अनि थोरै लास्टको क्लाइमेक्सलाई जोडेर अलिकति लामो बनाइदिएको भए चाहिँ यो फिल्मको त्यो पाटोलाई चाहिँ अझै यो फिल्मलाई चाहिँ न्याय गर्थ्यो होला, त्यो जोडिदिएको भए जस्तो चाहिँ मलाई लाग्यो। समग्रमा फिल्म चाहिँ पैसा वसुल छ। तपाईँलाई यदि यस्तो खालको ग्रामीण भूभागको कहानी मनपर्छ भने त आँखा चिम्लेर हेर्न जाँदा हुन्छ। फिल्म भनेको तपाईँको लागि पुरै पैसा वसुल हुन्छ।
हो, सही हो। अनि के छ त सर, यो फिल्मले आज पहिलो दिनमा कति कमाउला त?
पहिलो दिनमा सर यो फिल्मको आज मैले जुन भने नि तपाईँलाई अकुपेन्सीको कुरा गरेँ, 50% लगभग बिहानै देखियो। त्यो हिसाबको अकुपेन्सी हुने हो भने चाहिँ अब दिउँसो त सायद अझै बढी होला। त्यो हिसाबले जाँदाखेरि यो फिल्मले पहिलो दिनमा 40-50 लाख कमाउँछ कि भन्ने मेरो एउटा अपेक्षा छ, सायद गर्छ होला।
कमाउँछ।
र यो फिल्म पक्कै पनि वर्ड अफ माउथ नि यो फिल्मको राम्रो आउँछ।
वर्ड अफ माउथ राम्रो आउँदो रहेछ।
मलाई त एकदमै मन पऱ्यो। त्यहाँ हलभित्र पनि प्रायः मान्छेहरूले कुरा गरिरहेको मैले सुनेको थिएँ निस्किने बेलामा पनि, प्रायःले ए फिल्म त बवाल लाग्यो, कस्तो दामी लाग्यो भनेर भन्दै थियो होइन।
हो
त्यो हिसाबले वर्ड अफ माउथ पनि एकदमै राम्रो आउँछ यो फिल्मको। र त्यो हिसाबले यो फिल्म चाहिँ बवाल गर्छ जस्तो छ। आज 40-50 लाख कमाए पनि भोलिबाट चाहिँ यो फिल्मले 1 करोड कमाउन सक्ने सम्भावना चाहिँ लगभग लगभग देखिएको छ।
अब बलिउडका खेलाडीहरूको रुवाबासी होला जस्तो भयो।
हाम्रो बलिउडका खेलाडी, त्यसपछि टलिउडका खेलाडीहरूको रुवावासी अब सुरु हुन्छ। नेपालबाट चाहिँ उनीहरू अब निस्किने पर्ने अवस्था आउन सक्छ। हुन त उनीहरू आफ्नो देशमा चाहिँ हिरै हुन् होइन, बवाल हुन्। हाम्रो नेपालमा चाहिँ हाम्रो नेपाली फिल्मले बवाल गरोस् भन्ने हाम्रो अपेक्षा थियो, त्यो अनुसार हुने भयो जस्तो लाग्यो होइन।
तर त्यो हुने भयो जस
फिल्म नराम्रो भएको भए चाहिँ फेरि शङ्का लाग्थ्यो होइन, अलि हुन कि जस्तो लाग्थ्यो।
शङ्का लाग्थ्यो।
तर अचम्म है, फिल्म अब दयाहाङ राईको यति छोटो छोटो समयमा फिल्म आउँछ, तर पनि फिल्म सबै फेरि बवाल छ।
हो कि बबाल बबाल फिल्म आउँछ फेरि सबै, फेरि कस्तो भन्दा गाउँले गाउँले खालको हुन्छ, एउटै एउटै जस्तो हुन्छ होइन।
यस्तो राम्रो फिल्म, यस्तो राम्रो फिल्म बनाउनु त टाइम लाग्छ नि है, तर दयाहाङ राईले कति छिटो चाहिँ यस्ता कुराहरू चाहिँ लाई चाहिँ एउटा परिणाममा ल्याउन सक्ने उनी।
सर तपाईँले एउटा कुरा मैले सोधिहालेँ है, यो दयाहाङ राईको फिल्म खालि गाउँले खालको हुन्छ, एउटै खालको हुन्छ, यसको फिल्म के हेर्ने भन्छ नि मान्छेहरूले, उनीहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो छ। अब गाउँले फिल्म भनेर त्यसरी भनेर भएन नि, हाम्रो नेपालको फिल्म भनेको त वास्तवमा गाउँले फिल्मै त हो नि।
हो, अनि सुन्नु न, अब त्यो गाउँ फिल्म हिट भएपछि अब के गरिँदैन होइन?
अनि अब तपाईँको हेर्नुहोस् है, योभन्दा अगाडि तपाईँको दानवी फिल्म आयो, एक्सन मुभी थियो, हिट भयो भएन भनेपछि अनि
भएन। अनि यस्तो भयो, दयाहाङ राई र मिरुना मगरकै अब एक्सन भनौँ न, एक्सन फिल्म चाहिँ अब आएको थियो नि त, रङ्गेली पनि त खासै राम्रो गरेन नि त।
रङ्गेली पनि त्यति हो।
अब जब गाउँले रोलमा उनी आउँछन् फेरि त्यो हिट हुन्छ।
गाउँले रोलको
दयाहाङ राईलाई पनि बाध्यता छ कि
फिल्म हिट हुन्छ भनेपछि नेपाली बजारमा यस्तो फिल्म चल्छ।
चल्छ।
अब मलाई मनपर्छ, तपाईँलाई मनपर्छ, हामी यस्तो मनपर्नेहरू टन्नै छन्, हो कि होइन?
हो हो, त्यही भयो कि मेन समस्या त्यही भयो।
त्यो हिसाबले अब यो यस्तो फिल्म चल्ने भएर नै ल्याएका हुन् के।
हो
यदि एक्सन मुभी चल्ने भएको भए एक्सनै ल्याउँथ्यो होला। अब यस्तै फिल्म चल्छ। वास्तवमा हुन पनि हाम्रो नेपालको वास्तविक कला संस्कृतिलाई देखाउने फिल्म यो सही फिल्म हो नि वास्तवमा हो कि त? हाम्रो नेपाली फिल्म हलिउड स्टाइलको बनाउनु खोजेर हुन्छ त नि, बरु यसमा अलिकति अझै अत्याधुनिक केही कुराहरू थपेर चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो आफ्नो बाटो हो।
हुन्न।
तर हामीले आफ्नो नेपालको कला संस्कृति, आफ्नो देशको कथालाई चाहिँ बिर्सिनु हुँदैन। त्यो कथाको फिल्मलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। त्यसरी चाहिँ हुन्छ गाउँले फिल्म भन्दै अब त्यसरी चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन सर। मेरो विचारमा चाहिँ यो फिल्मलाई हामीले भरपुर पूर्ण रूपमा चाहिँ साथ सपोर्ट दिनुपर्छ।
सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा मेरो सन्देश त्यही हो, तपाईँहरू पनि यदि दयाहाङ राईको फ्यान हुनुहुन्छ र यस्तो ग्रामीण भूभागको कहानी हेर्न मन पराउनुहुन्छ, तपाईँहरूलाई यस्तो जारी, त्यसपछि कबड्डी चार, मनसरा यस्ता फिल्महरू मनपर्छ, जस्तै पुजार सार्की यस्तो फिल्महरू तपाईँलाई मनपर्छ, एउटा ग्रामीण भूभागको कहानी भने यो फिल्म पनि 100मा 100% ग्यारेन्टी छ कि मनपर्छ तपाईँलाई। र हेर्न जानुहोस्, पैसा वसुल मुभी छ। तपाईँहरूले यदि हेरेर आइसक्नु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, हामीले दिएको रिभ्यू ठिक हो कि होइन, अलिक गफ हानिदिए जस्तो लाग्यो कि अलिकति झुट बोले जस्तो लाग्यो कि कस्तो लाग्यो तपाईँलाई, केही लागेको पनि हुनसक्छ, हामीले त हाम्रो कुरा राख्यौँ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? तपाईँहरूले पनि यो फिल्मको यदि हेरेर आइसक्नु भयो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै बक्स अफिस कलेक्सन फिल्म रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति दिनसम्मको लागि have a good time.
Bye bye.
Bye.